कस्तो डेन्जर काटेको रहेछ यो त।
जीवन हाम्रो बगेको खोला झैँ फर्किआउँदैन फेरि घरि घरि। एक आपसमा खुसी बाँड्दै जाऊ, दुःख पछाउँदै पाइला सारौँ।
बिरुवा रोपेको क्या भाइहरूले? आमा गुड बोय पो रहेछ त हौ। हामी चाहिँ माथिबाट रिजर्भ ट्यांकी हेर्न आइपुगेछौँ।
लोभ लालच सबै त्यागौँ, जीवन हाम्रो सरल बनाऊ, हातेमालो गर्दै हामी जिउन सिकाऊ। जीवन हाम्रो
सहर बजारमा देखिने सकुवाको बोट चाहिँ यो एउटा है, मैले सहर बजारमा देखिने सकुवाको बोट चाहिँ एउटा मैले देखेको क्या।
आ गया सबको
ल अहिले चाहिँ हामी अब श्रम संस्कृति पार्कतर्फ जाँदैछौँ।
आउँदो
रातभरिको पानीले निकै ठुलो बाढी आएको भिडियो मैले देखेर
आ गया सबको
निरीक्षण हेर्नलाई अवलोकन गर्न आउँदैछु। के कस्तो छ
आज
चाहिँ अब धेरैले होइन, धेरैले पैसा लगाएर बनाएको, श्रम गरेर बनेको यहाँ है। त्यही भएर मलाई चाहिँ अब भिडियो खिचेर अब मान्छेलाई कति छटपट होला के भयो भनेर त्यही भएर भिडियो बनाउन आउनु मन लागेको। अरू निकै ठुलो बाढी आएको हुनाले सबै माथिबाट पनि आएर बगाएको छ यहाँ बाढी, यहाँ पनि खोलै भइसकेको छ। यस्तो ठुलो, यो सानो त यस्तो भएर आएको छ उर्लेर है, सानो खोला त यस्तो उर्लेको छ। झन् अझै झन् यस्तो ठुलो खोला त झन् कस्तो नहोला भनेर मलाई एकदम आतुर भएर हेर्न आइपुगेँ म पनि। सबैलाई देखाउने प्रयास गर्नु। ल यस्तो छ है आजको, अघिको भन्दा घटेछ। पुरा इन्टरभ्यू लिएर। वेल हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज हामी धरानको यो अझै दुर्लभ तरिकाले देखिने यो खोला, यसरी बाढी एकदम बिरलै देख्न पाइन्छ। यस्तो बाढी चाहिँ यो बाढी देख्न पाइरहेको छौँ। यो यत्रो ठुलो चाहिँ सम्भवतः मैले चाहिँ देखेको थिइनँ अहिलेसम्म। र यत्रो ठुलो पानी भएकोले मैले त्यो बिहान अर्कराज लिम्बू दाई हाम्रो सचेतको संरक्षक दाईको भिडियो हेरेर चाहिँ म पनि यसो हेर्नु पऱ्यो के छ कस्तो भनेर हेर्न आएको। अब हामी ड्रोन उडाएर यहाँको भिडियो हेर्नेछौँ। तपाईँहरूको यत्रो मेहनत लगानीहरूले पक्कै पनि चिन्ता भएको हुनसक्छ। त्यही भएर म एउटा सानो भिडियो हालेर तपाईँहरूको मनको चिन्ता दूर गर्नलाई यो सुरक्षित छ कि छैन, कतिको सुरक्षित छ भनेर एरियल भ्यूबाट देखाइदिनेछु। र त्यसपछिको कदमहरू तपाईँले भिडियो हेरेर पनि अनुमान लाउन सकिन्छ, कहाँ कहाँ सुरक्षा अप्नाउनु पर्नेछ भनेर तपाईँहरूले अब सम्बन्धित मान्छेहरूलाई सजेस्ट पनि गर्न सक्नुहुन्छ। र म अहिले तपाईँलाई ड्रोन उडाएर देखाउँछु है त। ओके,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मालो गरौँ आजै सचाएर आफैलाई।
गाइजहरू के गरेको?
खोला हेरेको।
खोला हेरेको? ल आज एकदम ठुलो बाढी उर्लेर आएको छ, हामी यहाँ देख्न सक्छौँ। आज पानी करेन्टको फ्लो एकदमै हेभी छ, हामी यो देख्न सक्छौँ। सबै सुरक्षित भए तापनि भोलिको दिनमा अब अझै कहाँ कहाँ सुरक्षा अप्नाउनु पर्ने यो चाहिँ एउटा सूचना सचेत गराउने हिसाबले आजको पानीले हामीलाई सचेत गराउने जस्तो पनि देखिन्छ। सबैतिर सुरक्षित छ, पानी नगए तापनि भोलिको दिनमा पक्कै पनि योभन्दा ठुलो त अब त्यति आउँदैन, नआउला भन्न सकिँदैन। र आएको खण्डमा आउँदाखेरि कसरी कहाँ कहाँ चाहिँ संरक्षण गर्ने भन्ने हिसाबले सुरक्षा अप्नाउनु पर्ने देखिन्छ। के गरेको? जादु देखाउँदैछ क्या हो? आज बाढीमा पनि रमाइलो हेरेर रमाउनलाई यहाँ हाम्रो सबै श्रमदाताहरू पनि हेर्न आइराख्नु भएको छ। ध्यान आकर्षण भएर यहाँ के कस्तो भइरहेछ भनेर पर्यटकहरू निरन्तर आउने क्रममा जुनै दिन पनि यसरी आन्तरिक पर्यटकहरू आइ नै रहनुहुन्छ। नगरलाई जस आम्दानीको स्रोत बढिरहेछ। यसरी बाढी ठुलो आएर पनि अलिअलिकति साम्य पनि भइसकेको छ। बिहान चाहिँ अलिक ठुलो थियो होला सायद मेरो विचारमा, मैले अर्को दाइको भिडियोमा देखेको थिएँ। अहिले चाहिँ नर्मलै छ, तर पनि यत्रो पानी भनेको जहिले तहिले चाहिँ आउँदैन, एकदम रेयरली नै आउँछ। ल अहिले चाहिँ यहाँ एकछिन सर्ट भ्रमण गऱ्यौँ। यो हामीले सेफ नै देख्यौँ अहिलेको लागि, तर यसलाई चाहिँ व्यवस्थित तरिकाले गर्नलाई हाम्रो श्रमदाताहरू सचेतहरू टोलीहरू पक्कै पनि आउनुहुन्छ होला र यसलाई अझै छेकबार गर्नुहुन्छ होला भन्ने लागेको छ। अब यहाँ तलतिर पनि यसो गएर हेर्नु पऱ्यो आज चाहिँ के कसो हुँदैछ अरू अरू यो सर्दु बगेको पाटोहरूमा। अहिले चाहिँ हामी दिउँसोको 1:15 बजिसकेको छ र पानी बल्ल बल्ल रोकेर मान्छे पर्यटकहरू अथवा यहाँ के भयो भन्ने कसो भयो भन्ने हेर्न लाई आउने क्रम जारी छ। अनि हामी चाहिँ अब तलतिर पनि गएर अरू अरू सर्दुलाई छुने भाग पनि मेरो साथीहरूले जाउँ न हेर्नु भनेकोले त्यता पनि यसो भयो भने छिर्नु पऱ्यो भनेर जाने सोचमा छौँ। यस्तो साधारण साधारण यो सुक्खा उयो त यस्तो भएर आएको छ। माथिबाट रिजर्भ ट्याङ्की हेर्न आइपुगेछौँ। माथि श्रम संस्कृति पार्क क्षेत्रबाट रिजर्भ ट्याङ्की कतिको के अवस्थामा छ भनेर निकै रहर पनि थियो र ठिक्क अहिले खोला बढेको बेला आएको, तर पानी त त्यहाँ जाँदैन, सुरक्षित रहेछ भन्ने यहीँबाट देखिहालेँ। हाम्रो यहाँ भाइहरू पनि देखिरहेछ खोलामा के गर्दैछ। यो खोलाको यस्तो अवस्था छ अहिले, ठुलो बाढी आइरहेछ। हाम्रो यो रिजर्भ ट्याङ्की जाने बाटोमा यस्तो ठुलो फराकिलो खोला आएको छ, यो चारैतिर भरिएको छ, एकदम खतरा फैलिएको छ। यहाँ निकै मान्छेहरू पनि देखिरहेछ, सानो सानो नानी ठुलै मान्छेहरू पनि देखिरहेछ। के हो खास कारण चाहिँ? धेरै पछि यो श्रमदान स्थल आइपुगेको छु, हेर्न आउनु रहर थियो र पनि अब उता उतै श्रमदान भएकोले आउनु पाएको थिइनँ। आज चाहिँ कस्तो भएछ भनेर हेर्न आउँदैछु। आमा यहाँ मासतिर त कत्रो बिरुवा रोपेको क्या भाइहरूले? आमा गुड बोय पो रहेछ त हौ, बिरुवा पो रोपेछ। ल यस्तो पानी छरेर ल बिहानको पानीले त यहाँसम्म भेटेको रहेछ नि त, यस्तो बगाएर आएको रहेछ, बाफ्रे खतरा पानी आइरहेछ। ठुलो फैलिएर यो क्षेत्रसम्म सबै बगेको रहेछ, यो वरको क्षेत्रसम्मै भेटेको रहेछ, यहीँसम्म काटेको रहेछ पानी, यहाँसम्म आएको रहेछ, एकदम ठुलै आएको रहेछ पानी चाहिँ। यो ठाउँमा चाहिँ आमा पानी सबै छरेको रहेछ, यता छिरेको रहेछ।
खतरा बाढी आएको छ, छत्त परेर हेर्दा अघि पनि बाढीले भित्ताको पनि निकै भित्ता काटेको हामी देख्न सक्छौँ यहाँ। एकदम पावरफुल तरिकाले भित्ता काटिरहेछ। ल हामी यो रिजर्भ ट्याङ्की क्षेत्र पनि आएर ड्रोनबाट सानो भिडियो हेऱ्यौँ। एकदम अलिकति सुरक्षित, अहिलेसम्म सुरक्षित रहेछ। त्यहाँ पनि अलिकति ध्यान चाहिँ पुऱ्याउनै पर्ने देखियो। यसरी पानीको आज विशेष, आज अहिलेसम्मको बाढीमा आज चाहिँ विशेष तीव्र गति अथवा ठुलो देखियो होइन। त्यसले केही क्षतिहरू ठुलो नगरे पनि यसो भित्ताहरू चाहिँ फाँडेकै देखियो होइन। हामी रिजर्भ ट्याङ्की हाम्रो यो 1 करोडभन्दा बढी माथि लिटरको रिजर्भ ट्याङ्की बनाउने क्रममा यो चालु थियो। श्रमदान सकेर अरू काम भइरहेको थियो। यो पनि अहिले सुरक्षितै रहेछ। अब फेरि उकालो उही हाम्रो ब्याक र हाम्रो यहाँ सर्दु खर्दो निसानेको ट्याङ्कीको पानीको पाइप लगिरहेको, यो स्वस्तिका चोकमा लगेको पाइप हो। ल फर्किने क्रममा छौँ हामी। उकालो आइपुग्यो माथि। तल टेम्पो पल्ट्यो भन्दैछ यहाँ। टेम्पो पल्ट्यो अरे,
जानु बनाइसक्यो
के भएर पल्टाएछ? स्पिड थियो क्या हो?
है।
स्पिड भएर पल्टेको। नमस्ते।
बाख्रा यसरी आइपुग्यो अगाडि बाख्रा झन्डा कहाँ भयो,
ए बाख्राले गरेर अनि स्पिड थियो होला, एक्का चाहिँ बाख्रा आइदियो होला। अनि त्यही त हामी जहिले पनि अब आफ्नो स्पिड कन्ट्रोल हुने गरी, स्पिड कन्ट्रोल हुने गरेको मात्र कुदाउँदा राम्रो हो नि त।
धेरै ट्रक आयो होला क्या।
हामी एकदम स्पिड कुदाउँछौँ अनावश्यक, अनि दुर्घटना निम्तिन्छ। अब यस्तो बिजी रोडमा स्पिड कुदायो भने त झ्याप्प कहिले के आउँछ के आउँछ नि, मान्छे आउँला, बाइक आउँला, यस्तो कुनाबाट आउँछ। त्यहाँभित्र हो क्या त्यो उयो के पो उयो भनेको क्या तैँले अस्तिको काण्ड क्या,
ए
यहाँ भित्र उकालो क्या।
चलाउँदै पर्छ के कस्तो जग्गा छ अरे नि त त्यहाँ।
तैँले त्यहाँ जाने भनेको
होइन त्यहाँ भनेको मैले त अघि त भनेको
झोलुङे पुल जाने त्यहाँ?
खै त्यहाँ बेसी छ होला त्यतिखेर त यत्रो टाइम भयो।
जिरो पोइन्ट आइसक्यौँ हामी। यता देब्रेपट्टि गयो भने चाहिँ भेडाटार जाने बाटो भने हामी दाहिनेपट्टि गयो भने जानकी चोक स्टेडियम। अहिले चाहिँ हामी जानकी चोकबाट चिन्डे डाँडा जाने बाटो देवी झोलुङ्गे पुलतर्फ आइरहेछौँ। यहाँ पनि यसो झोलुङ्गे पुलबाट त्यो क्षेत्रमा के के छ भन्ने हेर्दैछौँ। यताको अवस्था हेर्दा अहिले चाहिँ हामी धेरै पछि म चाहिँ अहिले धेरै पछि यो झोलुङ्गे पुल, देवी झोलुङ्गे पुलतर्फ आइरहेछु। यहाँ पनि अब बाढी निकै नै खोला देख्न सक्छौँ। प्रभावित क्षेत्र त होइन, त्यही पनि ठुलो मात्रामा खोला आएर यहाँ पनि क्षति पुऱ्याएको देख्न सक्छौँ। पारी निकै नै बगाएको भने निकै ठुलो आएछ यहाँ। धन्न घर रहेन रहेछ यहाँ, नभए यो निकै ठुलै आएको बाढी हो। अहिलेसम्म यस्तो कहिले भएको थिएन यो क्षेत्रतर्फ। यो हामी देवी झोलुङ्गे पुलबाट हेर्दैछौँ दृश्य। खतरै बाढी आएछ यो, निकै ठुलो माटो बगाएछ यहाँको। यो अगाडि बार बारेको सम्म थियो यसको क्षेत्रफल भने बगाएर परसम्म पुर्याएछ। त्यही भएर खोलाको छेउछेउमा घर बनाउनु चाहिँ एकदम जोखिमपूर्ण हो। कुनै न कुनै दिन यसले समस्या चाहिँ अपनाउनु निकाल्न सक्छ। कि त पुरै सतर्कता अपनी सुरक्षा अपनाएर निकै बलियो बनाउनुपर्छ। यस्तो छरेको छ, कस्तो डेन्जर काटेको रहेछ यो त, बाफ्रे है। धन्न घर पहिला त यहाँ छेउछेउमा थियो है, धन्न अहिले रहेन रहेछ, नभए त डेन्जर भइसकेको रहेछ। कस्तो सफा दिएको पानी रोकेर होला, आम्मा खुल्ला सफा। देवी झोलुङ्गे पुल पारी त अनि यहाँ के के पो बनिसकेको छ यार मन्दिर क्षेत्रमा त यार, मैले देखेको थिइनँ यस्तो। पहिला पहिला यहाँ नुहाउने ठाउँ त पारिपट्टि हामी त्यहीँ नुहाउँथ्यौँ। यहाँ त अहिले दोकानै दोकान, कस्तो दामी बनेको देवी झोलुङ्गे पुल पारी। यता चाहिँ 20 नम्बरबाट हामी टेकेको चाहिँ होला। यो जानकी चोकमाथि, जानकी चोकदेखि तल ओह्रालो झरेर हामी झोलुङ्गे पुल यो चिन्डे डाँडा जाने बाटो, पैदल यात्रा गरेर जाने बाटो पारी पनि अहिले आइपुगेको छौँ। एकदम रमाइलो दृश्य हामी देख्न पायौँ। भने यो खोला एकदम ठुलै रहेछ बढेर यता पनि तल माथिबाट मिसिँदै मिसिँदै हेरेर यहाँ निकै ठुलो रहेछ। र यहाँ अलिकति हामी तल ठुलै माटो लगाएको हामी देख्न सक्छौँ बाढीले है। यसरी गेमिङ वालले चाहिँ सेफ्टी गरेर यो बाटो कटाएको रहेछ। पानी यहाँ यत्रो फोर्सलाई पनि जोगाइरहेछ। पहिला हाम्रो सेतुले यही ठाउँबाट यहाँ यो माथिल्लो सेक्सनबाट चाहिँ कायाकिङ पनि गरेको थियो। यो समयमा चाहिँ कायाकिङ गर्नलाई पनि एकदम उचित हुन्छ। यसलाई यो समयलाई सदुपयोग गर्न सकिन्छ भनेर कायाकिङ पनि गरेको थियो पहिला हाम्रो सेतु एडभेन्चर रामदाहरूले एरेन्ज गर्नुभएको थियो त्यतिखेर। र आज रातभरिको पानी परे पश्चात आकाश खुल्ला छ, सफा छ। त्यस्तो ठुलो अप्रिय घटनाहरू चाहिँ सुन्न परेको छैन। अलिअलि घरतिर पानी छिर्यो भनेर सुनेको थिएँ तल 11तिर। कतिको यादहरू होला यो देवी झोलुङ्गे पुल क्षेत्रमा है। ल आज यो यात्रा आज लगभग हामी यहीँबाट समाप्त पनि गर्न चाहन्छु म। आजको यसो घर धरान वरिपरिको भिडियो हेरेर केही इन्फर्मेसन पाउनुभयो भने विश्वास लिँदै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.